यो अहिलेको सिचुएसन भनिदिनु न तपाईँको विचारमा।
अब यो अहिलेको जुन सिचुएसन छ एकदमै फुटबलमा चाहिँ एउटा एकदम दुःखद क्षण जस्तो लाग्छ मलाई होइन। अब एउटा खेलाडीहरू जुन अहिले लिग खेल्न पाइरहेको छैनौँ होइन, लगभग 3 वर्ष होला होइन। अब अझ पनि लिग नहुने कुरा अब हामीले सुनिसकेका छौँ होइन। त्यो कारणले गर्दाखेरि अब यसमा प्रत्यक्ष मार भनेको चाहिँ अब खेलाडीहरू नै हो होइन। बिचरा खेलाडीहरू होइन आफ्नो जीवनमा केही खेलेर आफ्नो जीवन उत्पादन गर्ने एउटा माध्यम भनेको नै एउटा चाहिँ फुटबल हो। अब त्यही लिग नभइसकेपछि खेलाडीको अस्तित्व पनि छैन। अब त्यसपछि धेरै खेलाडीहरू विदेश पनि पलायन भइसकेको छ यो अवस्थाले गर्दाखेरि। र यो लिग चाहिँ अब जुन एन्फाको साधारण सभाले वैशाखमा यो लिग गर्ने भनेर एउटा बजेटसहित पास गरिसकेपछि होइन, यो टाइम 9 महिना टाइम छ। यो 9 महिनासम्म एन्फा के हेरेर बसेको भन्ने चाहिँ मेरो कन्सर्न छ क्या। किन भन्दा लिग गर्ने भनेपछि त्यो अनुसारको तयार गर्नु पऱ्यो नि होइन। होम एन्ड अवे गर्ने भए त्यो अनुसारको तयारी गरेको, म्यान पावर तयार गर्नु पऱ्यो, अब राज्यसँग सहकार्य गर्नु पऱ्यो, गृह कार्य गर्नु पऱ्यो, ग्राउन्डको लागि होमवर्क गर्नु पऱ्यो होइन। यो सबै चाहिँ केही नगरेको देखियो। यसमा चाहिँ के अब हामी लिग गर्दैनौँ भन्ने उनीहरू पहिला नै मनस्थिति बनाएर बसेको जस्तो लाग्यो होइन। यो चाहिँ फुटबलमा आएको नेतृत्वले फुटबल नगर्नु भनेको चाहिँ यो नेतृत्व चाहिँ असफल जस्तो लाग्छ मलाई होइन। उसले चुनावमा म फुटबलै गराउँछु भनेर चुनाव जितेर आएको हो नि त। यो त फुटबल खेलाडी फुटबलसँग सम्बन्धित सबैलाई चाहिँ यो ठुलो धोका दिएर आएको जस्तो भयो।
यसमा चाहिँ अब एन्फाको गल्ती देख्नुहुन्छ कि क्लबहरूले कतिको धारणा के छ भने क्लबहरूले पनि चासो दिएका छैनन् लिग खेल्नमा भन्ने छ।
होइन, यो कस्तो भन्दाखेरि एन्फा भनेको नेतृत्व हो भने गर्नुपर्ने त एन्फाले हो नि त होइन। अब एउटा साधारण सभाले पास गरेको चिजलाई गर्न सक्दैन भनेपछि त त्यो त एन्फाको कमजोरी हो नि त। क्लबहरूलाई त खेलाउने वातावरण त एन्फाले सहकार्य गर्नु पऱ्यो नि त। सबैसँग इन्डिभिजुअल क्लबहरूसँग सोधेर हुन्छ? उनीहरू डेट फिक्स गरेपछि ल यतिमा हुन्छ, ल को को खेल्न आउने आउने नआउने भए त्यो अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ भनेर भनिदिएको भए के क्लबहरू खेल्ने त? क्लबहरू त खेल्नलाई नै जन्मेको क्लबहरू हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति नेतृत्व चुकेको जस्तो लाग्यो। किन भन्दाखेरि अब त्यत्रो लामोसम्म लिग नहुँदाखेरि होइन यसमा के हेरेर बसेको त भन्ने कुरामै चाहिँ म भन्न चाहन्छु।
यो लिग भइरहेको छैन अहिले, त्यसको विकल्पमा अहिले राष्ट्रिय लिग भन्ने छ, यो विकल्प हो जस्तो लाग्छ तपाईँलाई?
अब राष्ट्रिय लिग यदि उनीहरूले गर्ने हो भने यो राष्ट्रिय लिग त शहीद स्मारक ए डिभिजन लिग सकिने बित्तिकै टप 6वटा छ नि, टप 6वटा टिम र प्रदेशको चाहिँ क्वालिफाइङ गरेर 4वटा टिमलाई त्यो बेला खेलाउनु पर्ने हो क्या। अहिले त यिनीहरूले विकल्प मात्र एउटा झाडु टार्ने हिसाबले मात्रै यो राष्ट्रिय लिग गर्ने। किन राष्ट्रिय लिगमा त होइन, म तपाईँलाई क्लियरली भन्दाखेरि राष्ट्रिय लिगको चाहिँ अहिलेको अवस्थामा यसको औचित्य छैन। किन छैन भन्दाखेरि हेर्नुहोस् है, अब मेन त खेल्ने खेलाडी हो। अब यसमा रेलिगेसन पनि नहुने, अपग्रेड पनि नहुने भइसकेपछि क्लबले खेलाडीहरूलाई त्यो किसिमको अनुबन्धन गर्दैन होइन। खेलाडीले भनेको डिमान्ड गर्न पाउँदैन। किन खेलाडीले डिमान्ड गर्ने बित्तिकै के हुन्छ, तिमीहरू मन लाग्यो खेल नमन लाग्यो खेल, हामी जस्तो टिम बनाएर पनि खेल्छौँ, किनभने नझर्ने भयो। यसमा चाहिँ हाइली कम्पिटिसन पनि नहुने भएपछि त खेलाडी मार पऱ्यो। यो चाहिँ एउटा देखाउने एउटा बाटो, सबैजना सेभ हुने बाटो मात्र अप्नाएको जस्तो लाग्यो मलाई।
Welcome to Brand House Store, Nepal's #1 branded store.